नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज मिति 2081 12 महिना 8 गते कर्मचारी संचय कोषले आवश्यकता सम्बन्धित सूचना प्रकाशन गरिएको छ। खुला प्रतियोगिताद्वारा परिपूर्ति हुने विज्ञापन नम्बर र पदको विवरणहरू यस प्रकार छन्। त 8 को प्रबन्धक पदका लागि प्रशासन समूहतर्फ खुलामा 1 जना, सातौं तह उपप्रबन्धक समूहतर्फ प्रशासनमा दलितमा 1 जनाको चाहिँ माग गरिएको छ। सातौं तह उपप्रबन्धक चार्टर्ड एकाउन्टेन्टको लागि प्रशासनतर्फ खुलामा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना गरी 3 जनाको चाहिँ चार्टर्ड एकाउन्टेन्टको लागि माग गरिएको छ। छैठौं तह सहायक प्रबन्धक प्रशासनतर्फ खुलामा 4 जना, महिलामा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना गरी जम्मा 8 जनाको चाहिँ माग गरिएको छ। छैठौं तह सहायक प्रबन्धक कानुनतर्फका लागि खुलामा 1 जनाको माग गरिएको छ। छैठौं सहायक प्रबन्धक सिस्टमको लागि प्राविधिक सूचना प्रविधितर्फ खुलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी 2 जनाको माग गरिएको छ। आठौं तह, सातौं तह र छैठौं तहको लागि चाहिँ प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर 1100 रुपैयाँ र थप समावेशी समूहको लागि चाहिँ 500 रुपैयाँ अझै लाग्नेछ। पाँचौं तह प्रमुख सहायक प्रशासनतर्फ खुलामा 12 जनाको माग, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जनाको चाहिँ माग गरिएको छ। र प्रत्येक विज्ञापनका लागि चाहिँ दरखास्त दस्तुर पाँचौं तहको 600 रुपैयाँ लाग्नेछ र थप समावेशी समूहको लागि 300 रुपैयाँ अझै लाग्नेछ। परीक्षाको किसिम चाहिँ प्रमुख सहायक पदमा लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता र अन्य सबै पदका लागि लिखित तथा अन्तर्वार्ता मात्र हुनेछ। हामीले चाहिँ पछि यसको पाठ्यक्रम लिएर उपस्थित हुनेछौँ यसै च्यानल मार्फत। अब हामी हेरौँ आवश्यक न्यूनतम शैक्षिक योग्यता। आठौँ तह प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर उत्तीर्ण वा मानवीय संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा 5 वर्ष कार्य गरेको अनुभव हासिल गरेको हुनुपर्नेछ। सातौँ तह उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर वा मानवीय संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा 5 वर्ष कार्य गरेको अनुभव हासिल गरेको हुनुपर्नेछ। सातौँ तह उपप्रबन्धक चार्टर्ड एकाउन्टेन्टको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्ट सम्बन्धित उपाधि हासिल गरेको र कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको तथा कुनै सरकारी सेवा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा 5 वर्ष कार्य गरेको अनुभव हासिल गरेको हुनुपर्नेछ। छैठौँ तह सहायक प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर वा मानवीय संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सोसरह उपाधि हासिल गरेको हुनुपर्नेछ। छैठौँ तह सहायक प्रबन्धनको कानुनतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। छैठौँ तह सहायक प्रबन्धक सिस्टमको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विज्ञान वा सूचना प्रविधि वा कम्प्युटर इन्जिनियरिङ विषयमा स्नातक वा सोसरह उपाधि हासिल गरेको हुनुपर्नेछ। पाँचौँ तह प्रमुख सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट संकायमा स्नातक वा मानवीय संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक वा सोसरह उपाधि प्राप्त गरेको हुनुपर्नेछ।
यहाँ चाहिँ निवृत्ति भरण सम्बन्धित व्यवस्था दिएको छ, जुन चाहिँ कर्मचारी संचय कोष कर्मचारी सेवा शर्त विन्यावली 2078 बमोजिम चाहिँ दिनेछ। हामीले चाहिँ यस च्यानल मार्फत कर्मचारी संचय कोषको कर्मचारी कसरी बन्ने सम्बन्धित भिडियो अपलोड गरिसकेका छौँ र कस्तो रहेको छ कर्मचारी संचय कोषको करियर भन्ने सम्बन्धमा पनि भिडियो रहेको छ। हामी यो भिडियो पोस्ट गर्दा चाहिँ डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क राखिदिनेछौँ। उम्मेदवारको उमेर हदको कुरा गर्नुहुन्छ भने पाँचौँ तहका लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। छैठौँ तहका लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। कार्य अनुभव चाहिने सातौँ तह वा सोभन्दा माथिका तहमा दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र बहालवाला कोषमा स्थायी कर्मचारीको हकमा उम्मेदवार छ भने उमेर हद नलाग्ने व्यवस्था रहेको छ। त्यस्तै गरी यहाँ दिएको छ दरखास्त फारम र दरखास्त दस्तुर बुझाउने प्रक्रिया सम्बन्धी जानकारी, जुन चाहिँ दरखास्त रहेको छ कर्मचारी संचय कोषको वेबसाइटमा गएर चाहिँ त्यहाँ अनलाइन एप्लिकेसन दिएको हुन्छ। अनलाइन एप्लिकेसनमा जाँदा चाहिँ दरखास्त फारम खुल्छ र आवश्यक पर्ने डकुमेन्टहरू सबमिट गर्ने। यस्तो चाहिँ रहेको छ कर्मचारी संचय कोषको कार्य सम्बन्धित। अनि अर्को रहेको छ कार्य गर्नुपर्ने क्षेत्र मुख्य कुरा। चार्टर्ड एकाउन्टेन्ट र सहायक प्रबन्धन सिस्टम पदको लागि चाहिँ काठमाडौँ उपत्यका स्थित कार्यालय तथा अन्य पदले काठमाडौँ उपत्यका बाहिरका शाखा कार्यालयमा चाहिँ सेवा केन्द्र हुनेछ। यहाँ चाहिँ अब खुलाइसकेको छ कुन ठाउँमा काम गर्नुपर्ने हो सो कुरा। अर्को भिडियो हामीले चाहिँ कर्मचारी संचय कोषको पाठ्यक्रम लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।